मुस्ताङको यात्रा गर्दा गर्दै एउटा कथा सुनौ है त। कथाको शीर्षक रहेको छ अन्तिम भेट। धेरै वर्षअघि गाउँको साँगुरो गल्लीमा भेटिएका थिए आर्यन र कविता। दुवैको परिवार गरिब थियो, तर उनीहरूको श्रेयले गरिबलाई कहिल्यै महसुस गर्न दिएन। उनीहरू सँगै खेले, हुर्किए अनि भविष्यको सपना देखे। आर्यन पढाइमा तेज थिए, तर परिवारको आर्थिक अवस्थाका कारण उच्च शिक्षा सम्भव थिएन। उता कविता चाहिँ साहित्यमा रुचि राख्थिन्। उनका कविता र गीतले गाउँभर चर्चा पाउने गरेको थियो। एक दिन आर्यनलाई सहर जानुपर्ने भयो। कविता, म केही गर्छु, गाउँ फर्केर तिमीलाई जीवनभरको साथ दिने बाचा गर्छु, आर्यनले आँसु झार्दै भने। तिमी सक्दिनौ भने पनि म तिमीलाई पर्खिरहनेछु, कविताले जवाफ दिइन्। समय बित्दै गयो। आर्यनले सहरमा सङ्घर्ष गरेर व्यापार सुरु गरे। उनका दिनभर काम र रातभर सपनाले भरिएका थिए। उता कविता गाउँमै रहेर लेखन र गीतहरूमा व्यस्त थिइन्। एक दिन कवितालाई पत्र आयो। आर्यनले सहरमा आफूले कमाएको सम्पूर्ण सम्पत्ति गुमाएको खबर थियो। उनले कविता भेट्न गाउँ आउन चाहेको बताए। कविताले भेट्ने निर्णय गरिन्। उनी पुरानो चौतारामा पुगे, जहाँ उनीहरू सधैँ भेट्थे। आर्यनलाई देख्दा उनका आँखामा आँसु झरे। उनले भने, मसँग केही छैन कविता, तिमीलाई अब माया गर्न पनि योग्य छैन। कविताले हाँस्दै जवाफ दिइन्, माया सम्पत्तिमा निर्भर हुँदैन आर्यन, तिमीले दिएको यो सच्चा माया नै मेरो सम्पत्ति हो। त्यस दिनदेखि आर्यन र कविताले सँगै बस्ने निर्णय गरे। उनीहरूले सानो झुपडी बनाए, तर त्यो झुपडी प्रेम, विश्वास र स्नेहले भरिएको थियो। उनको जीवनले सन्देश दिएको छ कि सच्चा माया सम्पत्तिमा होइन, मनमा निर्भर हुन्छ। हस्, धन्यवाद। फेरि एउटा अर्को कथा सुनौ है त। कथाको शीर्षक अभावको उज्यालो। सानो पहाडी गाउँमा रमेश नामको एक किशोर बस्ने गर्थ्यो। रमेशको परिवार अत्यन्तै गरिब थियो। घरमा तीनजना, उनकी आमा, वृद्ध हजुरआमा र उनी सामान्य जीवन गुजार्थे। उनकी आमाले गाउँका घर घरमा गएर काम गर्ने गर्थिन् र दिनभरि ज्याला कमाउँथिन् भने रमेश गाईबस्तु चराउँदै कहिलेकाहीँ गाउँको स्कुल जान्थे। रमेशको एउटा ठुलो सपना थियो, पाइलट बन्ने। उनी हरेक बिहान आकाशमा उड्ने हवाई जहाजलाई हेर्दै कल्पना गर्थे, कुनै न कुनै दिन म आकाशमा उड्नेछु। तर गरिबी र अवसरको अभावले उनको सपना दिनदिनै धमिलिँदै गइरहेको थियो। एक दिन गाउँमा एकजना शिक्षक आए। उनी हरेक छात्रलाई निशुल्क शिक्षा दिन आएका रहेछन्। रमेश यो कुरा सुनेर निकै उत्साहित भए। उनले शिक्षकसँग भेटेर आफ्नो सपना सुनाए। शिक्षकले मुस्कुराउँदै भने, सपना ठुलो होस्, तर त्यो पुरा गर्न प्रयास अझ ठुलो गर्नुपर्छ। तिमी मसँग पढ्न आऊ, म तिमीलाई सहयोग गर्नेछु। रमेशले दिनभर गाई चराएपछि बेलुकी शिक्षक कहाँ पढ्न जान थाले। शिक्षकले रमेशलाई विज्ञान र गणितमा मजाले दक्ष बनाउन थाले। दिनदिनै रमेशको आत्मविश्वास बढ्दै गयो। तर एक दिन रमेशकी आमा बिरामी परिन्। घरमा कमाउने कोही नभएपछि रमेशले पढाइ छाडेर काम गर्नुपर्ने भयो। उनी निराश भएर शिक्षक कहाँ गए। अब म पाइलट बन्न सक्दिनँ सर, उनले भने। शिक्षकले गम्भीर हुँदै भने, रमेश, जिन्दगीमा समय र परिस्थिति सधैँ एउटै हुँदैन। तिमी अहिले जिम्मेवारी पुरा गर, तर आफ्नो सपना कहिल्यै नछोड। रमेशले शिक्षकको कुरा मनमा राखे। उनले बिहान काम गर्न थाले र राति शिक्षकसँग पढ्न। धेरै वर्षको सङ्घर्षपछि उनले स्कुल पास गरे र सहरमा गएर छात्रवृत्ति पाए। समय बित्दै गयो। रमेशको मेहनतले उनलाई पाइलट बन्ने अवसर दिलायो। अन्तत उनले आफ्नो पहिलो उडान पुरा गरे। त्यो दिन उनले आफ्नो आमालाई फोन गरेर भने, आमा, म आकाशमा छु। तपाईँले मलाई हौसला दिनुभएकोले आज मेरो सपना पुरा भयो। गाउँभर रमेशको चर्चा भयो। उनी मात्र पाइलट बनेनन्, सङ्घर्ष र साहसको प्रतीक पनि बने। रमेशको कथाले प्रमाणित गर्यो, गरिबी त अस्थायी हो, तर इच्छा शक्ति र मेहनत स्थायी हो। त्यसैले ठुलो सपना देख्नुपर्छ र पछ्याउनुपर्छ, पछि हट्नु हुँदैन। हस्, धन्यवाद।